हजुर सर, केही गर्नुपर्छ? मैले केही गर्नुपर्छ सर?
साइडबाट जानु है सर।
म जाँदा हुन्छ? ल हस्, thank you. त्यहाँ मोमो पनि रहेछ त्यहाँ, हेर्नु त, बक मोमो।
राखिदिनु, थोरै राखिदिनु। हस्, thank you. Hello and नमस्ते सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। Welcome छ आजको मेरो फेरि अर्को नयाँ भिडियोमा। आजको भिडियो चाहिँ मैले मेरो रुमदेखि नै सुरु गरेको छु। यति बिहान बिहानै नयाँ भिडियो के होला भन्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ काठमाडौँदेखि रुकुमको यात्रा आज बाइकमा गर्दैछु। मेरो क्यामेरा सामान मान्छे नभएर म चाहिँ मोबाइललाई उता उता राखेर आफ्नो ड्रेसअपहरू लगाउँदैछु। फर्स्टमा त यो लगाऊँ होइन। ठिक छ, यत्तिको सेफ भएर गयो भने बाटोमा कतै जाडो होला भन्ने त छैन है। फेरि एकदम न्यानो न्यानो कपडाहरू लगाइसकेको छ भित्र। टक्क आफ्नो सेफ्टीहरू लगाइसकेँ मैले। त्यही नै हो, काठमाडौँमा चाहिँ एकदम अलिकति हुस्सु सुस्सु लागिरहेछ होइन, पानी पर्ला पर्ला जस्तो गरिरहेछ। जुन दिन म राइड गर्न सुरु गर्छु त्यो दिन पानी पर्ला पर्ला जस्तो गरिरहेछ। यहाँ चाहिँ एकदम जाडो छ। हजुरहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, टक्क हजुरहरूको ठाउँतिर कस्तो जाडो छ के छ कमेन्ट गरिदिनु होला। मेरो बाइक पनि टक्क लाएर यता सबै रेडी गरिसकेँ, बाँधेर डोरीहरू कसेर आफूलाई चाहिने ब्यागहरू सबै मैले राम्रोसँग बाँधिसकेको छु। त्यही नै हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म कहाँ जान्छु के गर्छु सधैँ हजुरहरूलाई देखाइ नै हाल्नेछु। धेरै टाढा छ यहाँदेखि चाहिँ। मेरो आजको यात्रा चाहिँ यहाँदेखि नेपालगञ्जसम्म हुन्छ होला। अनि त्यसपछि नेपालगञ्जदेखिबाट चाहिँ अर्को दिन फेरि भोलि रुकुमसम्मको यात्रा हुनेछ।
म चाहिँ अब घरबाट निस्किसकेँ कोठादेखिबाट। अब बिस्तारै हुन्छ मेरो यात्रा चाहिँ, बिस्तारै जानेछु। यहाँदेखि तल बल्खुमा गएर तेल हाल्नुपर्छ। फुल ट्याङ्की तेल हाल्नु छु मैले चाहिँ। घर जान्जेलसम्म कति खाँदो रहेछ थाहा पनि हुन्छ नि त। त्यही नै हो। एउटा गीत छ नि आजभोलि टिकटकमा एकदम भाइरल भएको छ नि, लिएर आउँछु भाइ, लिएर आउँछु भाइ भन्ने गीत छ नि, त्यस्तै भइरहेको क्या मलाई। तर काठमाडौँमा अलिअलि विकास भएको छ, त्यही नभए पनि 8 लेन 10 लेनको बाटो त बनाइदिएको छ यार नेपालले। अब हेर्नु न, यति राम्रो बाटो बनाएको होइन, टक्क 8 लेनको बाटो छ यहाँ चाहिँ, राम्रो छ यहाँ। अब धेरै स्पिड हाल्न चाहिँ मिल्दैन यो हाइवेमा। अब त्यही 60 50 60को स्पिडमा जान मिल्छ आफू चाहिँ, तर बाटो राम्रो छ। मलाई पहिला पहिला चाहिँ कस्तो फिल हुन्थ्यो भने त्यसरी बाइकमा टक्क मोटो भ्लग बनाएको अरूले देख्दाखेरि चाहिँ कस्तो त्यो क्षेत्रमा म भयो भने म खतरा गर्छु होला, स्ट्रगल खतरा गर्छु होला भनेर लाग्थ्यो। अहिले त्यो क्षेत्रमा म आइसकेको छु होइन। त्यही नै हो, सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मैले धेरैचोटि भनिसकेको छु। हजुरको साथ सपोर्ट मायाले गर्दा मलाई अगाडि बढ्न सजिलो हुन्छ। म चाहिँ थानकोट पुग्न आँटिसकेँ क्या। अब काठमाडौँबाट बाहिर निस्किने गाडीहरू चाहिँ सबै थानकोटमा चेकिङ हुन्छ क्या। मान्छेहरू सबै एउटै हुँदैन नि त, कसैले केही गरेका हुन्छन्, कसैले केही गरेका हुन्छन्, दुई नम्बरी गर्नेहरू पनि त्यही हुन्छन्। त्यही भएर थानकोटमा चाहिँ चेकिङ हुन्छ। चेकिङ भइसकेपछि चाहिँ यहाँदेखि कतै पनि यहाँ चेक भयो भने कतै पनि चेक हुँदैन क्या। त्यसपछि काठमाडौँको मेन नाका भनेको थानकोट हो। काठमाडौँबाट बाहिर गाडी जुनसुकै ठाउँमा जाँदाखेरि पनि थानकोट पुग्नै पर्छ, किनभने थानकोट भनेको काठमाडौँको मेन नाका हो नि त। त्यहाँ चेक सबै हुन्छ।
हजुर सर, केही गर्नुपर्छ? मैले केही गर्नुपर्छ सर?
साइडबाट जानु है सर।
म जाँदा हुन्छ? ल हस्, thank you. मलाई चाहिँ चेकै गर्नु भएन के यार, म फेरि त्यस्तो, मैले त्यस्तो केही पनि गरेको छैन नि त। पुलिसहरूलाई पहिल्यै थाहा हुन्छ कि यो मान्छे, यो मान्छेको कस्तो हो, नेचर कस्तो हो, यसले के गरिरहेको छ त्यो पहिल्यै थाहा हुन्छ। मलाई छोडिदिनु भयो। म चाहिँ काठमाडौँ छोडिसकेको छु यहाँदेखि चाहिँ होइन। अब काठमाडौँ योभन्दा बाहिर गइसकेपछि चाहिँ अब काठमाडौँको मेन नाका छुटिसक्यो। अब यहाँदेखि कतै पनि चेक हुँदैन। यहाँ चाहिँ ठुला ठुला बसहरू, नाइट बसहरू, ट्रकहरू, टिप्परहरू मात्रै हिँड्छन् के। अब आफू सेफ भएर हिँड्नुपर्छ। म चाहिँ अहिले टक्क 2 घन्टा जति राइड गरिसकेपछि म चाहिँ मुगलिन पुगिसकेँ। अब ए यस्तो छ यता धुलै धुलो छ बाइक चाहिँ पछाडि। 2 घन्टा चाहिँ गरेर म चाहिँ मुगलिन पुगिसकेँ। अब यहाँ खानासाना खाएर यहाँदेखि तल्लो बाटो गयो भने पोखरा, माथिल्लो बाटो गयो भने नेपालगञ्ज हुँदै म चाहिँ नेपालगञ्ज हुँदै जान्छु। ल यहाँ पछाडि बसेको होटलमा चाहिँ मैले भेज खाना अर्डर गरेको छु होइन। ल मेरो खाना पनि आइसक्यो होइन, मैले भेज खाना अर्डर गरेको थिएँ, खाना पनि आइसक्यो। अब त्यही नै हो, मस्त तरिका खानुपर्ने हुन्छ खाना चाहिँ। अब यति छ, यस्तै म 4 चोटी थप्छु होला कि होइन। अब खानु त पऱ्यो, टक्क लगाएर यहाँदेखि अब धेरै उता जानु छ, टाढो जानु छ, मस्त तरिकाले खाइन्छ अनि हिँडिन्छ यहाँदेखि चाहिँ। ल म चाहिँ खाना सुरु गरेँ होइन। अब मस्त तरिकाले खाइन्छ, एकदम आराम गरिन्छ 10-15 मिनट जति, अनि चिलमा हिँडिन्छ त्यसपछि चाहिँ। यो भात त म 4 चोटी थप्छु होला के, 4 चोटी मस्त खानुपर्छ, थपी थपी खानुपर्छ होइन। बाटोमा भोक लाग्न सक्छ, के हुन सक्छ। गर्मी भयो अहिले, बिहान त गाह्रो थियो, सबै लुगा लगाएको थिएँ, अलिक घाम पनि लागेको छ, यस्तो पुरै हावा छिर्नै पाउँदैन क्या, कस्तो गर्मी भइरहेको छ। एक्लै यात्रा गर्न गाह्रो हुन्छ पनि, खासै गाह्रो हुँदैन रहेछ। हुन त म थोरै थोरै हिँडेको छु होइन, त्यही 110 किलोमिटर जति हिँडिसकेको काठमाडौँदेखि। त्यस्तो खासै अप्ठ्यारो भएन। त्यो अब हेर्नु नेपालमा पुग्नु कस्तो हुँदैछ होइन, गाह्रो हुन सक्छ नि फेरि। राखिदिनु, अब थोरै राखिदिनु, हस्, thank you. खाएर रिसेट गरिन्छ अनि लागिन्छ फेरि यात्रामा। अगाडिमा स्पिडमा अगाडि। मिठो खाना खुवाइसक्नु भयो अङ्कलले, त्यही नै हो। अब खानासाना खाएर सबै रेडी भइसकेँ म चाहिँ। अब यहाँबाट लाग्नुपर्ने हुन्छ मेरो चाहिँ। भिडियो हेर्दै गर्नु होला। फेरि मैले भनिहालेँ, पहिला नै भनेको थिएँ, आज पनि भनिहालेँ, प्लिज सब्सक्राइब गरिदिनु होला। फेसबुकमा फलो गरिदिनु होला, युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, टिकटकमा गएर फलो गरिदिनु होला। सानो सानो ल नारायण घाट भैरवा 115 किलोमिटर, बागलुङ 200, भालुबाङ 215 किलोमिटर, अत्तिबार 500 गर्दै गर्दै म चाहिँ कहाँ पुगेँ भने चाहिँ नारायण घाट। ओ नारायण घाट हेर्नु गाइस, नारायण घाट खतरा छ त यार, बाब्रे बाब्रे। नारायण घाटमा यस्तो रहेछ गाइस। ल त्यही नै हो, हेर्नु त एकचोटि। ओ कति खतरा हो कि पानी पुरै कति सौलो हो। त्यहाँ
मोमो पनि रहेछ त्यहाँ, हेर्नु त, बफ मोमो। तर मलाई बबाल लाग्यो यार नारायणघाट चाहिँ, कति सङ्लो हो, कति सफा छ है पानी, हेर्नु त। ए बोर्डहरू पनि रहेछ त्यहाँ। ल ठिक छ, नारायणघाट पनि पुगियो।
यस्तो भइसक्यो हालत, यस्तो भइसकेको छ है, पुरै धुलै नाममा फेस नि अर्को अर्कै देखिरह होला। म चाहिँ बुटोलदेखि हल्का अगाडि आइसकेको छु, समथिङ बुटोलदेखि 15-20 किलोमिटर अगाडि आएको छु। अब थोरै छ यहाँदेखि नेपालगञ्ज पुग्न चाहिँ समथिङ 205-10 किलोमिटर होला। बाइकको हालत यस्तो छ, पुरै धुलै नाम धुलै नाम छ क्या, फेस नि यस्तो भइरहेछ। अब उतै खाना खाएर आयो, भोक पनि लाग्छ हल्का हल्का, तर कस्तो एक्लै भएपछि खानै मन नलाग्ने के। अब बाइकमा दुईजना भएपछि पो टक्क बस्दै गफ गर्दै खाँदै आउँ भन्ने हुन्थ्यो। म एक्लै छु, त्यही भएर त्यो खासै त्यस्तो बसेर खानै मन लाग्दैन क्या। म त कुदेको कुदै छु गाइस, कुदेको कुदै छु। अब एकछिन यहाँ रेस्ट हान्नु पऱ्यो, अब पानी सानी ल्याएको छु, पानी सानी खानु पऱ्यो। अनि त्यसरी पुरै आफूले चलाउँदा खासै त्यस्तो फिल हुँदैन नि, तर अरूले बाटोमा कस्तो चुइँ चुइँ ल्याएर आउँछन्। हुन त म चलाउँदाखेरि म पनि त्यस्तै स्पिडमा हुन्छु, तर चलाउँदाखेरि त्यस्तो स्पिड गएको जस्तो लाग्दैन के। आफू बसेर अरू चलाएको हेर्दाखेरि मा कसम सातो जान्छ के, पुरै चुइँ चुइँ लाग्छन्। त्यही नै म पनि धेरै स्पिडमा गएको छैन, त्यही टप स्पिडमा चाहिँ त्यस्तै अलिअलि हल्का हल्का बढी हानेको छु। म पनि अब बिस्तारै बिस्तारै आइरहेको छु।
अहिले त कस्तो बिस्तारै चलाउन मन लागिसक्यो क्या। अब दुईजना भएको भए सजिलो हुन्थ्यो होला, टक्क बिस्तारै पालो पालो गरेर चलाउनु हुन्थ्यो। अब एक्लै भइयो नि त, त्यस्तो लङ यात्रा मैले गरेको थिइनँ, फर्स्ट टाइम हो नि त मेरो, त्यही भएर कस्तो थकाइ लागिसक्यो क्या। अब बिस्तारै जान्छु। अब हल्का अगाडि गएर एकछिन नास्ता खान्छु होला, नास्ता पनि खानु पऱ्यो नि त, भोक लागिसकेको छ। अनि अब त्यही हो 7-8 बजेसम्म नेपालगञ्ज पुग्छु होला म।
अब उता अप्ठ्यारो अप्ठ्यारो बाटोहरू अफरोडहरू त आइसक्यो नि त म, दाउन्नेको उकालो, दाउन्नेको जाम, अफरोड त्यो सबै आइसकिसकेपछि अब त त्यस्तो खासै गाह्रो हुँदैन। यता त बाटो राम्रै छ नि त, राम्रै छ, तर यो निकुञ्ज एरिया हो, अलिकति नेपाली सेनाहरूको चाहिँ डर हुन्छ, अरू त होइन, त्यही चितुवा र बाघको डर हुन्छ, अरूको त खासै डर हुँदैन। निकुञ्ज एरिया हो नि त यो, त्यही भएर हल्का डर हुन्छ। मेरो भोइस कस्तो बतासले गर्दा सुनिरहेको छैन होला के, मैले माइक जोडिएको छैन नि त, त्यही भएर।
आमा बुवाको आशीर्वाद, यो शब्द आमा बुवाको आशीर्वाद भन्ने एकदम जहाँ पनि लेखिन्छ के। आशीर्वाद भएन भने त अनि आमा बुवालाई मानेन भने त मान्छे कहिले पनि उँभो लाग्ला होइन। आफ्नो आमा बाउ भनेको आमा बाउ हो। म जहाँ पनि हेरिरहन्छु प्रायः ठाउँमा चाहिँ आमा बुवाको आशीर्वाद हुन्छ के, हरेक गाडीमा हरेक ठाउँमा चाहिँ आमा बुवाको आशीर्वाद भनेर लेखिएको हुन्छ। मैले आउँदाखेरि मेरो ज्याकेट लाएर आएको थिएँ, बाटोमा गर्मी भएर मैले फेरि तानेर राखिसकेको थिएँ कि, अब कस्तो जाडो जाडो फिल भइसक्यो फेरि मलाई। ज्याकेट पनि लाउनुपर्छ एकछिनमा, कस्तो जाडो भइसक्यो अहिले त। यो त पुरै तराई एरिया हो नि त, यो मान्छेहरू
कस्तो खतरा खालको पुल छ है, खोला छैन तर पुल छ के, त्यत्रो पुल छ अनि पानी आउँदैन त कहाँबाट आउँछ पानी? यति खोलाको लागि हेर्नु त कति अर्कै नाश के दामी छ यो पुल चाहिँ। मलाई यो पुलको पिल्लर चाहिँ खतरा लाग्यो के, यति लामो पुल छ अनि खोला भने यत्रो छ फेरि, तर खतरा देखिरहेछ यार यो। मैले यस्तो पुल देखाएको थिइनँ क्या फेरि, यति सर्ट सर्ट ठाउँमा पनि हेर्नु न पिल्लर, हेर्नु त ल दामी देखिरहेको छ यार।